जति भ्रम फैलाए पनि तपाईको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। देशमा आवश्यक सबैभन्दा ठूलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाईँ हो। सुशासनका लागि जोसँग जुझ्नु परे तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छोड्छु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सोमबार अपराह्न फेसबुकमा गर्जिए। पछिल्लो पटक महानगरमा प्रमुख कार्यकारी अधिकृत नपठाएको भन्दै बालेन प्रधानमन्त्री केपी शर्मा ओली सरकारमाथि बर्सिरहेका छन्। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला। अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। बालेनले प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईमाथिको छानबिन प्रतिवेदन लुकाइयो भन्ने प्रश्नको पनि जवाफ दिएका छन्। उनले लेखेका छन्, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम लुकाउनलाई त हुनु पर्यो नि होइन? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। 15 फागुनमा मात्र संघीय मामिला मन्त्रालयले महानगरलाई पत्र पठाउँदै गुरागाई माथिको कारवाहीबारे जानकारी मागेको थियो। काठमाडौँ महानगरपालिकाका कर्मचारीले तलब नपाएको 2 महिना पुग्यो। मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डंगोलले पनि 2 महिनादेखि रकम बुझेका छैनन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा मेयर र उपमेयर सहित महानगरका कर्मचारीले पुस र माघको तलब नपाएका हुन्। महानगरका मेयरदेखि सरसफाई कर्मचारीसम्म तलबविहीन भएका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नियम विपरीत काठमाडौँ भ्यू टावरको नक्सा पास गरेको भन्दै महानगरले उनलाई 5 पुसदेखि बिदामा राखेको छ। प्रमुख प्रशासकीय अधिकृत नभएपछि महानगरको नियमित काम पनि रोकिएको छ। काम रोकिएपछि काठमाडौँ महानगरले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रमुख प्रशासकीय अधिकृत पठाइदिन अनुरोध गर्दै पत्र पठाएको थियो। तर संघीय सरकारले महानगरमा प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। तलब नपाउँदा सरसफाई कर्मचारी र तल्लो पदमा काम गर्ने कर्मचारीलाई घर धान्न मुस्किल भइरहेको छ। एकातिर कर्मचारीले 2 महिनादेखि तलब पाएका छैनन् भने अर्कोतिर मेयर बालेन प्रधानमन्त्रीसँग जुझ्न थालेपछि उपमेयर सुनिता डंगोल आक्रोशित भएकी छन्। सुनिताले मेयर बालेनको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। कानुन अनुसार संघीय सञ्चित कोषको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत र आर्थिक प्रशासन प्रमुखको संयुक्त दस्तखतबाट सञ्चालन हुन्छ। महानगरको आम्दानी सञ्चित कोषमा जम्मा हुने भए पनि खर्च भने त्यो कोषबाट गर्न मिल्दैन। मेयर बालेन कसैसँग प्रत्यक्ष सवाल जवाफ गर्दैनन्, सार्वजनिक सुनवाई वा मिडिया फेस गर्दैनन्, तर सामाजिक सञ्जाल फेसबुक मार्फत भने सनसनी मचाउने पोस्ट सेयर गर्ने गर्छन्। सुरुका दिनदेखि नै केन्द्र सरकारको विरोध गर्दै आएका बालेन पछिल्ला समय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खनिँदै आएका छन्। ओलीमाथि खनिनुको पछिल्लो कारण हो प्रमुख प्रशासकीय अधिकृत। आफूलाई प्रधानमन्त्रीबाटै असहयोग भएको भन्दै राज्य सत्ताप्रति निकै असन्तुष्ट देखिन्छन्। उनले लेखेका स्टाटसहरूले उनको केन्द्र सरकारप्रतिको आक्रोश देखाउँछ। मेयर बालेनको सचिवालयका अनुसार 80 करोडको फाइल वित्त विभागमा थन्किएको छ। सडकमा कुच्चो लगाउनेदेखि ठूला कर्मचारीसम्मको तलब रोकिएको छ। महानगरमा 2000 भन्दा बढी कर्मचारीहरू कार्यरत छन्। स्वतन्त्र मेयर बालेन र नेकपा एमालेबाट निर्वाचित उपमेयर सुनिता डंगोल बीच पनि मतभेद सुरु भएको छ। उपमेयर डंगोलले बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै अरूलाई दोष लगाएर उत्तरदायित्वबाट भाग्न नहुने बताउँछिन्। काठमाडौँ महानगरले 2 महिनासम्म कार्यकारी नपाउँदा प्रतिनिधि सभामा समेत आवाज उठ्ने गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले केपी शर्मा ओली नेतृत्वको सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाएर महानगरलाई बन्धक बनाएको बताएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कार्यकारी अधिकृत महानगरमा जान नमानिरहेको कुरामा बालेनकै ध्यान नपुगेको बताएका छन्।
बालेनले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र लेखेकै करिब 2 महिना बितेको छ। गएको पुस 24 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र लेखेका थिए। महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार पुरानो बस पार्क क्षेत्रमा निर्माण भइरहेको भ्यू टावरको नक्सा स्वीकृतिको विषयमा महानगरपालिकाले अनुसन्धान सुरु गरेपछि केन्द्रीय सरकारले खटाएका सहसचिव तहका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिदामा बसेका छन्। मेयर शाहले गठन गरेको छानबिन समितिको नेतृत्व नेपाल सरकारका पूर्व सचिव शङ्कर पाण्डेले गरेका छन्। सुरुमा 1 महिनाको समय दिएको समितिले समय अपुग भएको बताएपछि केही समय थप गरिएको छ।